हामीले कन्टेन्ट क्रिएटरको बेस्ट अवार्ड दियो भने नेपाल प्रहरीलाई जान्छ भन्ने कुराहरू पनि देखेका छौँ सामाजिक सञ्जालहरूमा।
ठिक हो, ठिक हो।
यो चाहिँ कसरी भइरहेको छ, के लाग्छ यहाँलाई चाहिँ?
अब यो कस्तो भने हामीले अलिकति समग्रतामा बुझ्दाखेरि अब हामी सबैलाई थाहा छ, अब अहिले यो डिजिटलले गर्दाखेरि चाहिँ विश्वलाई एउटा ग्राममा चेन्ज गरिदिइराखेको छ क्या, एउटा गाउँ बनाइराखेको छ नि त, होइन। हाम्रो पहुँच चाहिँ तुरुन्तै अरू अरू कन्ट्रीमा पनि हुन सक्ने, अरू अरू देशमा के भइराखेको छ आम नागरिकले त्यो थाहा पाउने अवस्था छ अहिले। र विश्वमै के भइराखेको छ भन्ने कुरा चाहिँ डिजिटलको कारणले, टेक्नोलोजीको कारणले चाहिँ सबै नागरिकहरू त्यो विषयमा सचेत हुनुभएको छ अहिले, होइन। नेपालकै कुरा गर्दा लगभग 85% नागरिकहरू चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने अब त्यो भएर उहाँहरूले चाहिँ कस्तो भने अन्य कुराहरूको अतिरिक्त चाहिँ अब यो ट्राफिककै सम्बन्धमा पनि, होइन, अर्थात् जुनसुकै सरकारी सेवाहरूलाई कसरी चाहिँ छिटो छरितो लिन सकिन्छ, कसरी सहज लिन सकिन्छ, होइन। त्यस्तै प्राइभेट सेक्टरको कुरा गर्दा पनि प्राइभेट सेक्टरले आफ्नो उद्योग धन्दा सञ्चालन गर्दाखेरि चाहिँ कम लगानीमा, कम साधन स्रोतमा, कम जनशक्तिमा कसरी चाहिँ राम्रो, छिटो छरितो र नाफामूलक गर्न सकिन्छ भन्ने त्यसको एउटा आधार भनेको चाहिँ अहिले टेक्नोलोजी भएको छ, होइन। त्यो टेक्नोलोजीले अहिले चाहिँ के भने फाइनेन्सियल सेक्टर होस् या चाहिँ विकास निर्माणका कुरा होस् या चाहिँ अब त्यसबाट खराब कुरा चाहिँ अपराधका कुराहरू होस् या चाहिँ कुनै पनि चाहिँ सरकारले दिने चाहिँ सेवाहरूलाई चाहिँ छिटो छरितो गर्ने कुरा होस्, होइन, सुशासनसँग जोडेर त्यसलाई चाहिँ छिटो छरितो कसरी गर्न सकिन्छ भने चाहिँ यावत जुन कुराहरू छ, चाहे व्यक्तिगत कुरा हुन्, समाजका कुरा हुन्, राष्ट्रका कुरा हुन्, ती सबै कुराहरूमा अहिले चाहिँ डिजिटलको कुराहरू, आइटीका कुरा चाहिँ नसा जस्तै चाहिँ जोडिसकेको छ अवस्था, होइन। त्यसो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सरकार अन्तर्गतका विभिन्न निकायहरूमध्ये एउटा प्रहरी सङ्गठन पनि हो र प्रहरी सङ्गठनले जुन सर्भिस डेलिभरी गर्छ, अब त्यसलाई पनि हामी परम्परागत रूपमा होइन कि अबको डिजिटल इरा सुरु भएको छ, डिजिटल इरा अन्तर्गत रहेर डिजिटल साधन मार्फत चाहिँ सेवा दिनुपर्छ भन्ने यो चाहिँ अहिले समयको माग भएको छ, होइन। त्यो समयको माग भएको हुनाले अहिले जो प्रहरी सङ्गठनले पनि धेरै कुराहरूलाई चाहिँ डिजिटलाइज गरिराखेको छ। यहाँले भने जस्तो विभिन्न कन्टेन्टहरू क्रिएट गर्ने, त्यो मार्फत चाहिँ नागरिकहरूलाई चाहिँ सुसूचित गर्ने, होइन, नागरिकहरूसँग अनुरोध गर्ने, नागरिकहरूका सूचनाहरू लिने, यावत कुराहरू जुन चाहिँ गर्दै आएको छ, यो चाहिँ एउटा समयको माग भएको छ र त्यो बमोजिम अगाडि बढ्न आवश्यक पनि छ अहिले, होइन। अब हामीले राम्रो गर्ने कुरा पनि डिजिटल साधन प्रयोग गर्नुपर्ने अवस्था भएको छ। दोस्रो कुरो, नराम्रो चाहिँ घटनाहरू हुन गर्न नदिनको लागि पनि हामीले के भने डिजिटललाई उचित रूपले प्रयोग गर्नुपर्ने अवस्था छ, होइन।